नमस्ते सबैजनालाई।
नमस्ते सर।
आजको यस लिडरसिप प्रोग्राममा तपाईँहरू सहभागी हुनुभएको छ, तपाईँलाई स्वागत गर्दै म यो लिडरसिप प्रोग्रामको सानो सेयर गर्न चाहन्छु। वास्तवमा लिडरसिप भनेको के हो हामी सबैले बुझेका छौँ, हाम्रो व्यवहारमा पनि प्रयोग गरेका छौँ हामीले। तर एक्चुअली के हुन्छ हामी सरस्वती हामीले बुझ्दाखेरि के हुन्छ भने लिडरसिप के हो, लिडर के हो, जसले अरूलाई इन्फ्लुएन्स गर्न सक्छ, अरूलाई प्रभावित गर्न सक्छ र उसले भनेका कुराहरूमा चाहिँ फलोवर बनाउन सक्छ, त्यो नै लिडर हो। जस्तै सानो अब घरमै भनौँ, श्रीमान श्रीमती हुन्छन्, छोराछोरी हुन्छन् होइन, त्यहाँ पनि लिडर हुन्छ, एउटा एकजना लिडर पक्कै हुन्छ, अलि इन्फ्लुएन्सर लिडर हुन्छ, श्रीमान होला श्रीमती होला, जो अलि इन्फ्लुएन्स गर्न सक्छ त्यो नै लिडर बन्छ। जस्तै साथीहरूको बिचमा पनि त्यही हुन्छ, चार पाँचजना साथीहरू भेट्दाखेरि कुरा गर्दाखेरि त्यहाँ एकजना लिडर हुन्छ जसले कुरालाई चाहिँ अगाडि बढाइरहेको हुन्छ, अरू चाहिँ फलोवर हुन्छ। अनि त्यही भन्न खोजेको के हो भने लिडरका फलोवर हुन्छन्। लिडरलाई किन फलो गर्छ त होइन, हामी लिडरलाई किन फलो गर्छौँ भन्दाखेरि उहाँको नलेज होला, उहाँसँग इन्फ्लुएन्स गर्ने शक्ति होला, उहाँलाई चाहिँ ज्ञान होला, के ज्ञान होला उहाँसँग, त्यसको नै फलो गर्ने हो हामीले। जस्तै अफिसमै भनौँ न, कुनै पोजिसनमा म्यानेजर होला, कुनै डाइरेक्टर होला, कोही होला, उहाँ त्यहाँ कसरी पुग्नुभयो भन्दाखेरि उहाँको स्किल छ, उहाँको त्यसमा चाहिँ ज्ञान छ, उहाँको एक्सपिरियन्स छ, त्यसैको आधारमा माथि पोजिसन पुग्छ मान्छे, त्यही अनुसार उहाँले चाहिँ डेलिभर गर्छ। तर साँच्चीकै त्यो लिडर हो भने आफ्नो फलोवरहरूलाई उहाँले बाटो देखाउँछ। लिडर त्यो हो जसले बाटो देखाउँछ र आफू पनि त्यो बाटो सँगसँगै हिँड्छ। यसको मतलब के हो भने लिडर बन्नको लागि चाहिँ आफ्नो नलेज हुनु पऱ्यो, ज्ञान हुनु पऱ्यो, त्यो अनुसार एक्सपिरियन्स हुनु पऱ्यो र उसले बाटो छान्न सक्ने क्रिटिकल थिङ्किङ उहाँमा हुनु पऱ्यो। अनि त्यसले नै वास्तवमा लिड गर्न सक्छ। जस्तै हाम्रो देशमै हेर्नु न, प्रधानमन्त्री भएका अब मेन मेन इन्फ्लुएन्सर को छ भने प्रचण्ड छन्, अनि हाम्रो केपी ओली छन्। जस्तै शेरबहादुर देउवा छान्नु पर्दाखेरि तपाईँलाई कसलाई छान्नुहुन्छ?
केपी ओली।
जसले इन्फ्लुएन्स गर्छ त्यसले नै छान्ने हो नि। हुन त हाम्रो पार्टीगत धारणाहरू होलान् होइन, पार्टीगत आफ्नो पूर्वाग्रही होलान् हाम्रो, तर न्युट्रल भएर हेर्दाखेरि को इन्फ्लुएन्सर छ भन्दाखेरि तिनजना मध्ये चाहिँ केपी बा नै हो, केपी बा नै हो। किनभने उहाँले चाहिँ उहाँसँग नलेज छ, उहाँले भिजन देखाउनु भएको छ र त्यही अनुसार उहाँले बोल्नुहुन्छ। तर सबै मान्छेमा राम्रो कुरा मात्रै हुँदैनन्, कमजोरी पनि हुन्छन्। बोल्छन् र गर्दैनन् भने, बाटो देखाउँछन्, आफू त्यो बाटोमा हिँड्दैनन् भने त्यो पनि लिडर हो। अब विश्वको कुरा गरौँ न, अहिले पुटिन अनि बाइडेन अमेरिकाको बाइडेन होइन, रसियाको पुटिन को प्रभावकारी छ अहिले, चाइनाको सी जिनपिङ को प्रभावकारी छ भन्दाखेरि अहिले सरसर्ती मेरो भ्यूमा चाहिँ सी जिनपिङ प्रभावकारी छ। किनभने पुटिनले त अब कस्तो गरिरहेछ भने वर्ल्डलाई चाहिँ आफ्नो छिमेकीलाई आफ्नो कन्ट्रोलमा राख्छु भन्छ, अथोरिटी आफ्नो बल प्रयोग गर्छ। बाइडेनले डेमोक्रेटिक पनि कुरा गर्छ तर भित्रभित्र अर्कै कुरा गरिरहन्छ, हतियार बेचिरहेका हुन्छ। तर सी जिनपिङले के गरिरहेछ भने होइन, डेभलपमेन्टको लागि मानवीय सभ्यतामा हामीले शान्तिपूर्वक हामी हिँड्नुपर्छ, हामीलाई डेभलपमेन्ट चाहिन्छ र साथै हामीलाई शान्ति चाहिन्छ, न कि अरूलाई चाहिँ दबाएर अरूलाई चाहिँ लुटेर हामी लिडर बन्न सक्दैनौँ। अमेरिकाको अवस्था के छ भने अहिले अमेरिकाले धेरै देशहरूलाई बर्बाद पारेको छ। डेमोक्रेटिक कुरा त गर्छन्, अफगानिस्तानमा गएर 20 वर्ष 10 वर्ष उसले चलायो, तर उसले सक्यो त सकेन। किनभने उहाँको नलेज, उहाँको एक्सपिरियन्स के भयो भने लुट्न मात्रै युज गर्यो, डेमोक्रेटिक कुरा गर्ने तर अर्कै अर्कै गर्ने, त्यो भएर उहाँ फेल भयो। त्यसैले म लिडरहरू सब तपाईँ समस्या के भन्छु भने तपाईँले पनि वास्तवमै लिडर बन्न चाहनुहुन्छ भने नलेज राख्नुहोस् र त्यही अनुसार इन्फ्लुएन्स पार्नुहोस् अरूलाई। यसको मतलब एक्सप्रेसन पनि गर्न सक्नु पऱ्यो, क्रिटिकल थिङ्किङ पनि गर्न सक्नु पऱ्यो, ताकि अरूलाई चाहिँ अरूप्रति चाहिँ फलोवर अरूलाई भन्दा पनि आफू लिडर बन्न सक्नुहुन्छ। त्यही भनेर म यहाँबाट बिदा हुन्छु। धन्यवाद।